ॐ नमः श्री यतिराजाय विवेकानन्द सूरये सच्चित् सुख स्वरूपाय स्वामिने तापहारिणे। त्यो लगाउनु पर्यो नि त, होइन? यो भयो भने क्लियर हुन्छ। The Complete Works of Swami Vivekananda, Volume 1, Paper on Hinduism पढ्दैछौँ है हामीले पेज 9 मा। Here I stand, यही प्याराग्राफ फेरि पढौँ, हिजो आधा व्याख्या भयो, आधा अझ गरौँ। Here I stand, and if I shut my eyes and try to conceive my existence, I, I, I. What is the idea before me? The idea of a body. Am I then nothing but a combination of material substance? The Vedas declare no. I am a spirit living in a body. I am not the body. The body will die, but I shall not die. Here am I in this body. It will fall, but I shall go on living. I had also a past. The soul was not created. For creation means a combination, which means a certain future resolution. If then the soul was created, it must die. Some are born happy, enjoy perfect health, with beautiful body, mental vigor, and all wants supplied. Others are born miserable. Some are without hands or feet. Others again are idiots and only drag on a wretched existence. Why? If they are all created, why does a just and merciful God create one happy and one and another unhappy? Why is he so partial? Nor would it mend matters in the least to hold that those who are miserable in this life will be happy in a future one. Why should a man be miserable even here in the reign of a just and merciful God? अब हिजोको आधा त हामीले हिजो व्याख्या गरियो होइन, म भनेको के हो, I, real I के हो भनेर। अब यो सोल क्रिएट भएको होइन। यदि सोल क्रिएट भएको हो भने त सोल भगवान्ले क्रिएट गर्नुभएको हामी सबैलाई भन्यो भने समस्या के हुन्छ भने, भगवान्ले यदि बनाउनु भएको हो हामी सबैलाई भने त अब कसैलाई एकदमै दुखी किन बनाउनु भयो होइन? कोही मान्छे दुखी छन्, अत्यन्तै दुखी छन्, कोही एकदमै सुखी छन् होइन, कुनै किसिमको अभाव छैन, कोही एकदमै बुद्धिमान इन्टेलिजेन्ट भएर जन्मेका छन्, कोही मूर्ख भएर जन्मेका छन् होइन, कसैको हात छैन, कसैको खुट्टा छैन, त्यस्तो पनि छ, हो कि होइन? अब यस्तो किसिमको कुराहरू हामीले देख्छौँ। अब यदि क्रिएट भगवान्ले क्रिएट गर्नुभएको, क्रिएटेड सोल is created भनेर त्यसरी त्यो कुरालाई मान्ने भने त भगवान् जो जस्ट भनेको जो चाहिँ इम्पार्सियल हुनुहुन्छ, भगवान् त इम्पार्सियल हो नि त। भगवान्को के कसैलाई काखा र कसैलाई पाखा त भगवान्ले त गर्नुहुन्न, हो कि होइन? अब त्यस्तो भगवान्ले किन कसैलाई राम्रो कसैलाई नराम्रो बनाउनु भयो, त्यो प्रश्नको उत्तर कसले दिने? यदि भगवान्ले क्रिएट गरेको हो भनेर क्रिएटर गडको कल्पना गऱ्यौँ भने त, भगवान्ले क्रिएट गर्नुभयो भनेर भन्यौँ भने त के हुन्छ भने भगवान्ले क्रिएट गरेकोमा यो सबै किसिमको वैषम्य देखिन्छ नि त। त्यसले गर्दा भगवान्लाई वैषम्य भनेको पार्सियल बनाइदिन्छ, भगवान् त इम्पार्सियल हुनुहुन्छ। त्यसकारणले त्यो समस्या होइन। फेरि कसैले यो प्रश्नको उत्तर कसरी दिन खोज्छन् भने, होइन, जो यो पृथ्वीमा दुखी छ, पछि गएर स्वर्गको राज्यमा त्यो सुखी हुन्छ। पृथ्वीमा दुखी भए पनि कसैले त्यो प्रश्नको उत्तर त्यसरी दिन खोज्छन्। तर कुरा के हो भन्दाखेरि भगवानको राज्यमा यही पृथ्वीमा पनि किन दुखी हुने? त्यो उत्तर त जस्टिफाएबल भएन नि त। यहाँ यही ठाउँमा नै सुखी हुन पर्यो नि त, होइन? Why should a man be miserable even here in the reign of just and merciful God? भगवान्लाई हामीले जसलाई चाहिँ दयामय भन्छौँ, होइन, जो चाहिँ इम्पार्सियल भन्छौँ, होइन, त्यस्तो भगवान्को राज्यमा किन यही पृथ्वीमा पनि किन दुखी हुने त भनेपछि त्यसले त भगवान्लाई पार्सियल बनाई देखाइदिन्छ। त्यस कारणले त्यो कुरालाई, अनि अर्को कुरा, in the second place, the idea of a creator God does not explain the anomaly. यो वैषम्य भाव जुन छ, यसलाई क्रिएटर गडको कन्सेप्टले पनि सल्भ गर्न सक्दैन, but simply expresses the cruel fiat of an all powerful being. भगवान्लाई झन् भगवान् चाहिँ निर्दयी भन्ने कुरा देखिन्छ, होइन? भगवान् सर्वशक्तिमान हुनुहुन्छ, त्यही भएर उहाँले जे चाह्यो त्यही गर्नुहुन्छ। तर हामीले मर्सिफुल भन्यौँ भने त कसरी फेरि कसैलाई काखा कसैलाई पाखा त गराउने भएन। त्यही भएर त्यो क्रिएटर गड र सोल क्रिएटेड भएको हो या गडले भगवान् सृष्टिकर्ताको कल्पना गरेर पनि त्यो प्रश्नको उत्तर पाउन सकिँदैन। There must have been causes then before his birth to make a man miserable or happy, and those were his past actions. अब भगवान यसको लागि जिम्मेवार हुनुहुन्न, हो कि होइन? भनेपछि कोही दुखी कोही सुखी, यसको पछाडि रिजन के हो त भन्दाखेरि त्यसको मतलब हाम्रो कुनै पूर्वजन्म छ, पूर्व कर्महरू छन्, त्यो कर्मको फल हामीले प्राप्त गरिन्छ, त्यो हो।
तर यस्तो नि त हुनसक्छ, यो पनि एउटा कुरा होइन। अर्को कस्तो हुन्छ, गड नै त यो लाइक एक्टमा आएर प्ले गर्नुभयो नि त, गडले नै आफ्नो रोलहरू डिभाइड गरेको नि त हुनसक्छ नि त।
के अरे? अलि जोडसित बोल।
अब जस्तो के अरे, म र म भनेको ब्रह्म नै हो भन्नुभयो नि हिजोको क्लासमा हजुरले, both are not different भनेर भन्नुभएको थियो नि त।
त्यही त, यहाँ त्यो कुराको त कुरै आएको छैन नि त।
अनि
त्यो म ब्रह्म हो भन्ने कुरालाई नै अगाडि बढाइँदैछ के।
होइन, होइन, त्यही कुरालाई कन्टिन्यू गर्दैछ। अब जस्तो कोही दुखी कोही सुखी किन त भन्दाखेरि भगवान् नै त यही पृथ्वीमा आउनुभएको नि त, भगवान् नै पृथ्वीमा आउनु भएको हो नि त त्यो लजिकले त, अनि आफ्नो डिफ्रेन्ट एक्टलाई प्ले गर्नुभएको होला नि त।
भगवान्ले त्यो चाहिँ अर्को एङ्गलबाट भयो के। यहाँ चाहिँ सृष्टिकर्ता, भगवान्लाई सृष्टिकर्ता भन्दाखेरि र आत्मालाई कसैले क्रिएट गरेको भन्दाखेरि यो आत्मतत्त्व कतैबाट क्रिएटेड भएको हो कि होइन? जुन अरू विभिन्न संसारको विभिन्न धर्मले के भन्छ भने आत्मालाई भगवान्ले क्रिएट गर्नुभएको हो, होइन?
ए।
यो मान्छे जुन हो जीवात्मा, उसलाई चाहिँ भगवान्ले क्रिएट गर्नुभएको भनेर भन्छन्। तर त्यो युक्तिसङ्गत छैन भन्ने कुरा देखाउन खोजेको हो कि। तिमीले भनेकै पोइन्टलाई अझै राम्रोसित भन्न खोजेको हो कि त्यसको कुनै युक्तिसङ्गत छैन नि त यो। किनभने भगवान् अलग, म अलग, क्रिएटर गड भनेको त त्यो हो नि त। I am the creator and whatever I see in this world is a creation, I created it. तर म यदि क्रिएटर हो र म भगवान् हो, म जस्ट एन्ड मर्सीफुल हो, होइन? म चाहिँ जस्टिस, जस्ट भनेको जस्टिस, जसले जस्टिस भनेको जो न्यायाधीश जो हुन्छ ऊ त पार्सियल हुन भएन नि त। अब भगवान् त झन् हुन भएन र हामीले संसारको त्यही भएर त्यो फेरि क्रिएसन भनेको त फेरि त्यो डिस्ट्रक्सन हुनसक्छ नि त। जस्तो जादुगरले केही क्रिएट गर्छ तर त्यो सधैँको लागि स्थायी त हुँदैन नि त, फेरि त्यो त हावामा हराउँछ। कुनै कुरा क्रिएटेड भएको भने त त्यो डिस्ट्रक्सन हुनसक्छ, तर त्यसको ओरिजिनली त्यो पहिल्यैदेखि त्यसको त्यो छ भने त त्यो डिस्ट्रक्सन हुँदैन नि त। जो सधैँ छ, जो अनादि होइन, नित्य वस्तु हो भने त त्यसको त्यो क्रिएसन जो क्रिएटेड होइन त्यो नाशवान पनि हुँदैन। तर जुन क्रिएटेड हो, भगवान्ले क्रिएट गरेको भने त त्यो नाशवान पनि हुन सक्ने भयो। कुरा बुझ्यो कि बुझेनौ? अब यो फेरि क्रिएसन भन्ने बित्तिकै भगवान्ले क्रिएट गर्नुभयो भने हामीले संसारमा त यति धेरै किसिमको मान्छे देख्छौँ होइन। तिमीले जुन भन्यौ त्यो त क्रिएटर गडलाई नमानेपछिको कुरा हो, त्यसमा त गडले क्रिएट गरेको भन्नै मिलेन। त्यो तिमीले भनेको त्यो एङ्गल त वेदान्तको एङ्गल हो, यो अरू एङ्गलहरूको खण्डन हुँदैछ के यहाँ। अरू अरू त्यो क्रिएटर गडको कुरा वेदान्तले मान्दैन भन्ने कुरा यहाँ आएको छ कि, किनभने क्रिएसन भन्ने बित्तिकै डिस्ट्रक्सनको कुरा आउँछ। के कुनै पनि कुरा क्रिएट भएको हो भने डिस्ट्रक्सन, फेरि क्रिएट भन्ने बित्तिकै अर्को कुरा यो अवैज्ञानिक हुन्छ। एउटा चाहिँ कुनै अब जस्तो क्रिएसन भन्ने बित्तिकै भगवान् हुनुहुन्थ्यो, उहाँले चाहिँ केही कुरा नयाँ उत्पत्ति गर्नुभयो, आउट अफ नथिङ भन्ने कुरा आउँछ। क्रिएट गर्नुभयो भने केबाट क्रिएट गर्नुभयो? कि त जे अलरेडी छ त्यसैलाई डिभाइड गरेको भन्न मिल्यो, तर म छुट्टै हो, म भगवान् हो, म सर्वशक्तिमान हो र मैले चाहिँ कुनै कुरा चाहिँ क्रिएट गर्छु भन्ने बित्तिकै त्यो क्रिएटेड चिज त फेरि अनक्रिएटेड हुन सक्छ नि त, फेरि त्यो खतम हुन सक्छ नि त, किनभने क्रिएटेड चिजको अस्तित्व हुँदैन। जुन चिज सधैँ, जुन चिज छ नि शाश्वत छ, त्यही चिजको मात्रै अस्तित्व हुन्छ। बनाएको चिज त फेरि त्यो डिसइन्टिग्रेट हुन सक्छ। त्यही भएर क्रिएटर गडको कल्पना गरेर यो समस्याको समाधान हुँदैन। अर्को कुरा जुन हामीले वैषम्य देखिन्छ, विभिन्न मान्छे विभिन्न थरीका छन्, यदि भगवान्ले नै क्रिएट गरेको भने कसैलाई दुखी कसैलाई सुखी किन बनाएको त? सबैलाई एउटै जस्तो बनाउनु पर्ने हो नि त, सबैलाई सुखी बनाउनु पर्ने हो नि त। किनभने भगवान् भनेको हामीले कल्पना नै कसरी गर्छौँ भने he is all merciful, all powerful, all knowing. भगवान्मा कुनै कमी नै छैन। जसमा कुनै कमी छैन त्यसले किन यस्तो वैषम्य गर्ने? कसैमा कमी छ भने त उसले कुनै राम्रो बनायो, कुनै नराम्रो बनायो। तिमीले एउटा रोटी पकायौ मजाले बन्यो, अर्को रोटी पकाउँदाखेरि मिस्टेक हुनसक्छ, किनभने हामीमा कमजोरी छ। त्यो कमजोरी त भगवान्मा छैन नि त। क्रिएसनमा कमजोरी देखाउने बित्तिकै त क्रिएटर, अल पावरफुल क्रिएटरमै कमजोरी देखिने भयो नि त। त्यही भएर त्यसले त्यो प्रश्नको सोल्युसन हुन सक्दैन। त्यस भने अहिले हामी त फेरि, तर हामीले संसारमा त देख्छौँ कोही दुखी छ कोही सुखी छ, हो कि होइन? त्यस पनि यसको कारण के हो त भन्दाखेरि जीवात्माको पूर्वजन्म छ, पास्ट छ, र त्यो जन्ममा उसले गरेको कर्मको फल। यही हाम्रो कर्मको सिद्धान्त आउँछ, कर्मयोग, कर्मको सिद्धान्त यही आउँछ। तिमीले राम्रो कर्म गर्यौ भने राम्रो फल प्राप्त गर्छौ, नराम्रो कर्म गर्यौ भने नराम्रो फल। As you sow so you reap, जस्तो रोप्छौ त्यस्तै काट्छौ। तिमीले जस्तो कर्म गर्छौ त्यही किसिमको तिमीलाई फल प्राप्त गर्छौ। तर त्यो फल यो जन्ममा प्राप्त नगरेर अर्को जन्ममा पनि प्राप्त गर्न सक्छौ। किनभने एउटै जन्ममा सबै कर्मको फल भोग गर्नु पर्यो भने त यदि तिम्रो धेरै नै नराम्रो कर्म गरेको छौ भने तिमीलाई त एउटै जन्ममा धेरै दुःख पाउनु पर्ने हुन्छ, होइन? एउटा मान्छेले एउटा हत्या गर्यो, त्यसलाई 20 वर्षको सजाय, 100वटा हत्या गर्यो भने त कति वर्षको सजाय हुन्छ? त्यति चाहिँ दिन त त्यो त बाँच्दा पनि बाँच्दैन, हो कि होइन? त्यस्तो भयो नि त, मिलेन नि त कुरा। त्यही भएर यो के हुन्छ भने हाम्रो आउने जन्महरूमा यो जन्ममा जति कर्म तिमीले भोग गर्यौ तर बाँकी कर्म चाहिँ तिम्रो अर्को जन्ममा भोग गर्नुपर्छ। तर तिमीले जे कर्म गर्छौ त्यसको भोग गर्नै पर्छ। हो, यहाँ आएर चाहिँ कर्मको सिद्धान्त यहाँ आउँछ। क्रिएटर गडको खण्डन गरेपछि त्यसलाई त फेरि एक्सप्लेन गर्नु पर्यो नि त। त्यो विभिन्नतालाई कसरी एक्सप्लेन गर्ने भन्दाखेरि यो कर्मको सिद्धान्तबाट चाहिँ त्यो एक्सप्लेन हुन्छ। त्यो चाहिँ लजिकल छ, युक्तिसङ्गत छ। किनभने as you sow so you reap, यो त तिम्रो बाइबलले पनि, हुन त क्रिस्चियनहरूले कर्मको सिद्धान्तलाई मान्दैन, तर प्रोभर्ब त फेरि बाइबलबाटै आउँछ, as you sow so you reap, होइन? त्यो त फेरि कर्मकै सिद्धान्तलाई पुष्टि गरेको जस्तो लाग्छ, कुरो बुझ्यौ नि। अनि हाम्रो त छँदैछ हिन्दू धर्मको त, तर उनीहरूकोमा पनि प्रोभर्ब त फेरि जुन आएको छ त्यो त त्यसले त फेरि त्यही कर्मकै कुरा गर्छ। र हामीले संसारमा पनि देखिन्छ, जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त हुन्छ, होइन? राम्रो बिउ छर्यो भने राम्रो, र त्यसलाई सबै किसिमले स्याहार सुसार गर्यो भने त्यस्तै किसिमको उत्पत्ति हुन्छ। त्यसकारणले क्रिएटर गडले यसको समस्याको समाधान गर्न सक्दैन, तर कर्मको सिद्धान्तले चाहिँ यसको समस्याको समाधान, यसको युक्तिसङ्गत उत्तर चाहिँ प्राप्त गर्न सकिन्छ। अब यो हो यसपछिको तिम्रो जुन कुराहरू छ नि, यो अर्को प्याराग्राफ चाहिँ हामीले भोलि पढेर व्याख्या गरौँला, आज 8:30 भयो है।
हजुर।
भन्, तिम्रो प्रश्नको उत्तर भयो?
अँ।
त्यो क्रिएटर गडको सिद्धान्तले त्यो समस्यालाई समाधान गर्न सक्दैन, कर्मको सिद्धान्तले समाधान गर्न सक्छ।
अच्छा, अर्कै पर्सपेक्टिभ।
त्यही भएर हिन्दू धर्ममा चाहिँ कर्मको सिद्धान्त आउँछ, कर्मफल भोग गर्नुपर्छ, जस्तो कर्म गर्यो त्यसले अरू पनि धेरै कुराहरू मान्छेलाई त्यसले के गर्छ भने फेरि मोरल पनि बनाउँछ।
हो।
तिम्रो आफ्नो कर्मफलै छैन अनि तिमीले के को आधारमा मान्छेमा त्यो हुने होइन?
डिफ्रेन्सिएट।
त्यही भएर तिमीले राम्रो कर्म गर्यौ भने राम्रो फल पाउँछौ।
हो।
त्यहाँबाट पनि तिमीले के बुझ्यौ भन्दाखेरि राम्रो कर्म गर्नुपर्ने रहेछ। अर्को कुरा तिमीलाई के भयो भने आज म जे छु त्यो मेरै कर्मको कारणले छु, यसको लागि भगवान् उत्तरदायी हुनुहुन्न, मेरो हातमा छ राम्रो कर्म नराम्रो कर्म। मैले राम्रो कर्म गरेँ भने मैले भविष्यमा राम्रो त्यसको फल पाउँछु, र अहिले मलाई केही दुःख भएको छ भने त्यो मेरो पूर्वजन्मको नराम्रो कर्मको फल हो। त्यही भएर कसैलाई दोष नदिने, take the whole responsibility on your own shoulder, don't blame anyone.
त्यो त हो है। फेरि भगवान्को इच्छा बिना त मैले चाहेर नि त केही गर्न सक्दिनँ नि त। भगवान्को इच्छा छैन भने त म नराम्रो गर्छु भनेर पनि गर्न सक्दिनँ नि त भगवान्को इच्छा भएन।
त्यो त तिम्रो अर्को एङ्गलबाट गयो कि त्यो चाहिँ अर्को कुरामा गयो, त्यो फेरि त्यो तिम्रो अर्को लेभलबाट त्यसको उत्तर खोज्ने कुरा भयो।
क्रिएटरकै एङ्गल हो।
फेरि भगवान्को इच्छाले भन्यो भने त तिमी को हो भन्ने कुरा आउँछ नि त, कुरो बुझ्यौ नि? त्यो चाहिँ अद्वैत वेदान्तको फेरि अर्को लेभलबाट, त्यसको तिनवटा विभिन्न लेभलबाट यसको उत्तर हुन्छ।
तर यो जति मतलब हजुरले एउटा भन्नु होइन, जम्बल अप भएर मिक्स हुँदो रहेछ कि कुराहरू।
के जम्बल भयो?
जस्तो अहिलेको कुरा भन्नु नि कर्मफलको, त्यो त I agree होइन सर। अब जस्तो
अब तिमी एकदम अद्वैत वेदान्तमा गयो भने त जन्म नै छैन। तिमीले योग वशिष्ठ पढ्यौ भने, योग वशिष्ठ पढ्यौ भने त यो सबै तिम्रो त त्यो फेरि त्यो एङ्गलबाट हेरेको होइन कि यहाँ कर्मको यो हामीले जुन यहाँ चाहिँ तिम्रो क्रिएटर गडको कल्पना छ त्यसको खण्डन गरेपछि तिमीले तिम्रो जन्म मृत्यु त भइरहेको छ नि त जीवात्माको, त्यसलाई मान्नु पर्यो नि त। तिमीले एक्सट्रिम अद्वैतको लेभलमा गयो भने त जन्म नै छैन, यो सबै भ्रम अजातवाद हुन्छ फेरि।
अजातिवाद, अजातवाद।
त्यो फेरि त्यो अर्को लेभलबाट सोच्नु पर्यो त्यसको लागि। यो अर्को ऊबाट यसको प्रश्नको यो अर्को लेभलको प्रश्नको उत्तर हुँदैछ कि त्यो भयो भने त तिम्रो जन्म नै छैन, जन्म नै नभएपछि पुनर्जन्म के होइन? सर्वप्रियानन्द महाराजको एउटा छ, एकजना कुनै साधुलाई एकदमै उनीहरू त हार्डकोर अद्वैतवादी हुन्छन्, उनीहरूलाई सोधेछन् कसैले, महाराज तपाईँले पुनर्जन्ममा विश्वास गर्नुहुन्छ भनेर सोद्धाखेरि अब जन्म नै छैन त पुनर्जन्म कहाँबाट हुन्छ? कुरा बुझ्यो कि बुझेन? त्यो त तिम्रो फेरि जन्म नै छैन। परब्रह्म तत्त्वको कुनै जन्म हुन्छ? यहाँ त जीवात्माको कुरा भएको छ नि त। हामीले जीवात्माको एङ्गलबाट हेरेको छौँ कि परब्रह्मको एङ्गलबाट हेर्दा त जन्म मृत्यु केही छैन। त्यो फेरि अर्को लेभलको उत्तर भयो होइन। यहाँ हामीले चाहिँ जीवात्माको कुरा गर्दैछौँ। आत्मतत्त्वको, प्योर आत्मतत्त्वको त फेरि त्यहाँ त जन्म पनि छैन, मृत्यु पनि छैन, कर्मफल पनि छैन, केही छैन। मुक्त आत्माको कुरा गरेपछि त कुरै खत्तम भयो नि। परब्रह्मको कुरा गर्यो भने त त्यसको त न जन्म हुन्छ न मृत्यु हुन्छ, होइन? तर यहाँ हामीले चाहिँ जीवात्माको र यो सृष्टिको कुरा गर्दाखेरि सृष्टिको जुन सृष्टिभित्र हामीले जुन वैषम्य पाउँछौँ, देख्छौँ, त्यसको उत्तर सृष्टिकर्ताको कल्पना गरेर यो जीवात्मा भन्ने कुरा कसैले क्रिएट गरेको भनेर यसको उत्तर दिँदाखेरि लजिकली त्यो फिट बस्दैन। तर कर्मको सिद्धान्तबाट त्यसलाई व्याख्या गर्न खोज्यो भने चाहिँ लजिकली फिट बस्छ। तर तिमी अझै माथि गएर सोच्यौ भने त फेरि त्यो त जन्म नै नभई फेरि तिम्रो त यो कर्मको सिद्धान्त पनि त्यहाँ लागु हुँदैन। त्यहाँ फेरि तिम्रो कर्मफलको सिद्धान्त पनि कुरो भएन, पुनर्जन्मको पनि कुरै भएन। जन्म नै हुँदैन भने कहाँबाट पुनर्जन्म? त्यो त एकदमै अद्वैतको कुरा भयो। त्यसको लागि तिमीले योग वशिष्ठ पढ्यौ भने आनन्द आउँछ।
माण्डुक्य
माण्डुक्य कारिका।
न निरोधो न चोत्पाति न बाधक न च साधक न मुक्त इति परमार्थ। There is neither birth nor death. न कोई मतलब न कोई जन्मा है न कोई मरेगा, न कोई सृष्टि है न कोई सृष्टि करता है।
मरेगा।
वो बहुत ऊपर हो जाता है।
हो, दूसरा त्यो चाहिँ तिम्रो अर्को एङ्गलबाट। तर जब हामीले जीवात्माको कुरा गर्छौँ त्यसको कसरी चाहिँ उ गर्ने, त्यसको पछाडि त्यो अद्वैतलाई त लिएर चल्नै पर्छ, कुरा गर्छौँ नि। तर जन्म हामीले यसलाई जीवात्मा भनेर गरेपछि त्यसको लजिकल कन्क्लुजन के हुनसक्छ, होइन? तर भगवान्लाई त तिमीले वैषम्य दोष त लाग्दैन नि त। भगवान्लाई पार्सियल भन्न त मिलेन। पार्सियल भन्ने बित्तिकै भगवान् भन्न मिलेन नि त। त्यो त साधारण जेलसी भएको मान्छे एउटालाई कसैलाई पाखा कसैलाई काखा गर्ने के हुन्छ, कसैलाई रिस, त्यो भनेपछि तिमीले त ईश्वरको कल्पना त्यहाँ गर्न सक्दैनौ नि त। हो, त्यो कुरा यहाँ भएको छ कि यहाँ चाहिँ कर्मको सिद्धान्तको प्रतिपादन भएको छ। क्रिएटर अनसाइन्टिफिक छ कि क्रिएटरको कुरा गर्दाखेरि, किनभने विज्ञानले नै के भन्छ भने nothing can be created out of nothing, something cannot be created out of nothing, होइन? यो त ल अफ कन्जर्भेसन अफ एनर्जीमा पनि भन्यो कि अलरेडी एनर्जी जति छ यो संसारमा त्यति नै छ, you can only transform it. Manifestation हुनसक्छ, काइनेटिक एनर्जी हुनसक्छ, त्यही पोटेन्सियल हुनसक्छ, एउटा फर्मबाट अर्को फर्ममा ट्रान्सफर्मेसन हुनसक्छ, होइन? म्याटरलाई तिमीले एनर्जीमा कन्भर्ट गर्न सक्छौ, but you cannot destroy it. Why you cannot destroy it? Because it is already there. हो, त्यही भएर आत्मतत्त्व पनि त्यो अलरेडी छ, त्यसलाई तिमीले डिस्ट्रोय गर्न सक्दैनौ। यदि क्रिएटेड हो भने it can be destroyed. Destroy हुने बित्तिकै त्यो अस्तित्वहीन भयो। त्यो अस्तित्वहीन भएपछि त तिमीले फेरि त्यो आफ्नो आत्मतत्त्वको खोजी नै किन गर्नु पर्यो त? म को हो भनेर खोज्नै पर्यो, किनभने त्यसको त केही छिनपछि त अस्तित्व नै छैन। तर यो डिस्ट्रक्सन भनेको गोइङ ब्याक टु कज, होइन? अब यो तिम्रो थोपाले आफ्नो अस्तित्व हरायो भने समुद्रमा उसले आफ्नो अस्तित्व प्राप्त गर्नु पर्यो नि त। कतै टोटल्ली सुकेर एकदम ड्राई अप हुन्न नि त, त्यो अर्को फर्ममा जान्छ। नत्र त्यो क्रिएटेड हो भने त टोटल्ली एनाइलेसन हुन्छ, पुरै खत्तम हुन्छ। त्यो हो कुरा बुझ्यौ नि? त्यो हो यसको यो अर्को चाहिँ भोलि पढाउँला। अहिले तिमीलाई क्लियर भयो? ओम शान्ति शान्ति